Hi everyone, welcome to my YouTube channel and happy new year 2082। म करिब एक वर्ष पछाडि फेरि आज यो भिडियो बनाउँदैछु मेरो युट्युब च्यानलको लागि। यो भिडियो भने टोटली ट्युटोरियल भिडियो हुनेछ। कुरुसले lily of the valley blanket कसरी बुन्ने भन्ने बारेमा हजुरहरूलाई सिकाउनेछु। अन्तिमसम्म यो भिडियो हेरेर यति राम्रो lily of the valley blanket हजुरहरूले पनि बुन्न सक्नुहुन्छ। एकदमै राम्रो छ यो, हेर्न सक्नुहुन्छ। यसलाई बुकी पनि बनाउन सकिन्छ, यसलाई यसरी ओढ्न पनि सकिन्छ, अनि यसलाई चाहिँ यसरी हजुरहरूले यसरी ओढ्न पनि सक्नुहुन्छ।
सुरुमा चाहिँ म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। हजुरहरू पनि स्टेप बाई स्टेप यसलाई बनाउन खोज्नुहोस्। फर्स्टको धागोको मुनिबाट सेकेन्डको धागोलाई यसरी लिएर फेरि सेकेन्डकै धागोलाई यसरी बाहिर निकाल्नुहोस्। यसरी म्याजिक सर्कल लिइसकेपछि तीनवटा चेन बनाउने। अब चाहिँ 12वटा डबल क्रोसेट बनाउनुहोस्। यो सेम लाइनमा, सेम होलमा, यही होलमा चाहिँ तपाईले 12वटा डबल क्रोसेट बनाउनुहोस्। यो फर्स्टको लाइन चाहिँ गनिन्न, यसलाई जोड्यो भने चाहिँ 13 हुन्छ। यो फर्स्टको चेनलाई नगर्नु होला, यो फर्स्टको चेनलाई सेकेन्डबाट गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा भइसकेपछि चाहिँ अब यसलाई चाहिँ मजाले टाइट पारिदिनु, मजाले यत्तिको टाइट बनाउनु होला। अब यसलाई हामीले जोड दिनुपर्छ। यो फर्स्टको राउन्डलाई चाहिँ स्लिप स्टिच राखेर यो जोड्दाखेरि चाहिँ यसको फर्स्टमा होइन, यो चेनमा होइन, यो फर्स्ट डबल क्रोसेटको टपमा गएर जोड्नु होला। यसरी फर्स्ट यो जोड्दाखेरि चाहिँ यसको फर्स्टमा होइन, यो चेनमा होइन, यो फर्स्ट डबल क्रोसेटको टपमा गएर जोड्नु होला। यसरी फर्स्ट राउन्ड सकिन्छ। अब चाहिँ फेरि तीनवटा डबल क्रोसेट लिनु होला। हामीले फर्स्ट राउन्डमा चाहिँ 12वटा लिइसक्यौँ। अब सेकेन्ड राउन्डमा चाहिँ फेरि एउटामा दुईटा गरेर 24वटा गर्नेछौँ। जुनमा हामीले चेन लियौँ त्यसैमा फेरि डबल क्रोसेट 1, सेम होलमा 2, चेन 1, हरेकमा चेन 1 गर्नुपर्छ। अब सेकेन्ड होलमा अगेन सेम होलमा चेन 1, अगेन नेक्स्टमा। ल हामीले चाहिँ सेकेन्ड रोमा चाहिँ 24वटा लिनुपर्ने हुन्छ, एउटामा डबल गरेर अनि बिचमा चाहिँ एउटा चेन लिनुपर्छ। अब चेन चाहिँ लिनै पर्छ किनभने यसले गर्दा नै माथि पुरै डिजाइनमा नै यही आउँछ नि त, अनि बिचमा ग्याप हुनुपर्छ, यही ग्याप नै लाइन भएर जान्छ पछि। फेरि चेन 1। अब नेक्स्टमा फेरि डबल, एउटै होलमा चाहिँ दुईचोटि है, एउटैमा दुईचोटि, फेरि चेन 1, फेरि 1 2, फेरि चेन 1। अब नेक्स्टमा म चाहिँ यो होल कम्प्लिट गरिसकेपछि फेरि ब्याक आउँछु है त। मेरो अब एउटा लास्ट बाँकी छ, यो लास्टमा पनि फेरि डबल डबल क्रोसेट दुईटा हाल्नुहोस्, 1 2 डबल क्रोसेट भयो। यसरी गर्नुहोस् एकचोटि। 2 4 8 10 12 14 16 18 20 22 24।
अब तपाईँको यो सेकेन्ड राउन्ड कम्प्लिट भइसकेपछि फर्स्टकोमा 12 हुन्छ, सेकेन्डकोमा 24 हुन्छ, किनकि हामीले सेकेन्डमा चाहिँ एउटामा दुईटा डबल क्रोसेट यसरी यसरी एउटामा दुईटा अनि बिचमा एउटा ग्याप, एउटामा दुईटा अनि बिचमा एउटा क्रुस तान्ने गरेर 24 बनाउँछौँ। 24 बनाइसकेपछि थर्ड लाइनको आउनलाई अब फेरि तिनवटा डबल क्रोसेट, फेरि यो फर्स्टकोमा एउटा डबल क्रोसेट अनि सेकेन्डकोमा चाहिँ दुईटा डबल क्रोसेट, एउटैमा दुईटा। अघि सेकेन्ड लाइनमा चाहिँ फर्स्टमै दुईटा उ गर्थ्यौँ भने अब चाहिँ फर्स्टमा एउटा डबल क्रोसेट तान्ने अनि सेकेन्डकोमा चाहिँ दुईटा अनि चेन वान, चेन वान चाहिँ गरिराख्नुपर्छ यो लाइनको लागि। मैले तपाईँलाई भनिसकेँ यो ग्यापमा चाहिँ होइन, तपाईँहरूले यो ग्यापमा होइन, अब यसको टपमा, यसको चाहिँ यो डबल क्रोसेटको टपमा तान्नु होला डबल क्रोसेट यसरी वान। अब यसैमा वान होइन, फेरि नेक्स्टमा चाहिँ तपाईँले दुईटा, यसमा चाहिँ तपाईँले दुईटा गर्नुपर्ने हुन्छ। 1 2 2 चेन 1 अगेन 1। योमा यो होलमा होइन, यो चेनमा चाहिँ 1 यसरी 1 अनि सेकेन्डकोमा चाहिँ 2। फर्स्टमा 1 डबल क्रोसेट, सेकेन्डमा चाहिँ 2 double crochet, 2 double crochet double गर्नु होला। सेकेन्डमा चाहिँ एउटै होलमा दुईटा डबल क्रोसेट अनि फर्स्टकोमा चाहिँ एउटा, यसरी यो फर्स्टको चेन गर्ने होइन, 1 अनि सेकेन्डमा दुईटा, 1 सेकेन्डमा दुईटा, 1 सेकेन्डमा दुईटा अनि हरेकको बिचमा चाहिँ एउटा चेन तानेर यो ग्याप राख्ने, चेन 1 हैन, यो ग्यापमा चाहिँ हामीले लिँदैनौँ। अनि त्यसपछि फेरि यो सेकेन्डकोमा दुईटा, 1 2 यसरी अनि चेन 1, अनि चेन 1 गर्नु होला। यो फर्स्ट लाइनमा होइन, यो फर्स्टको डबल क्रोसेट हुन्छ नि, यो हामीले चेनमा चाहिँ नछिराउनु होला है। अनि यो यसरी थर्ड लाइन गर्नेछौँ अनि त्यसरी म प्याटर्न भन्छु, त्यही अनुसारले तपाईँले, म प्याटर्नलाई यो स्क्रिनमा पनि राखिदिन्छु अनि त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फेरि अगेन जहाँनिर हामीले स्टिच, जहाँनिर चेन तानेका थियौँ त्यही होलमा एउटा डबल क्रोसेट अनि नेक्स्टमा पनि एउटा डबल क्रोसेट अनि थर्डमा चाहिँ दुईटा, 1 2 यसरी। अब चाहिँ हाम्रो अघि यता चाहिँ हाम्रो 1 2 3 थियो, यो फर्स्ट लाइन नगर्नु होला। अब चाहिँ हाम्रो 1 2 3 4 चारवटा आउनु पुग्यो यो लाइनमा, यता 1 2 3 4, यहाँ पनि 4 अनि फेरि चेन 1, फर्स्टकोमा एउटा अनि सेकेन्डकोमा पनि एउटा नै अनि थर्डमा चाहिँ दुईटा, थर्डमा दुईटा अनि चेन 1। अब चाहिँ तपाईँको के गर्नुपर्छ भन्दाखेरि हरेक राउन्डलाई यसरी नै ल्याउनुहोस् अनि यो एउटा चेन लिनुहोस् तिनवटा, अनि स्टार्ट गर्दाखेरि चाहिँ स्लिप गर्दाखेरि कहिले पनि यो चेनमा होइन, यो फर्स्ट लाइनको टपमा गएर स्लिप गरेर स्लिप स्टिच बन्द गर्नुपर्ने हुन्छ। अनि अर्को राउन्डमा फिफ्थ राउन्डमा चाहिँ तपाईँको सुरुमा एउटा, दुईटा, तिनवटा, चारवटा अनि चारवटामै पाँचवटा। अब यति बुझ्नुहोस् कि तपाईँले सुरुमा एक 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 गर्दै जाने, लास्टमा चाहिँ दुईटा,
सुरुमा एक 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 एक, लास्ट राउन्डमा चाहिँ दुईटा, सुरुमा एक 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 गर्दै लास्टमा चाहिँ दुईटा गर्नुपर्ने हुन्छ। यो चाहिँ म कम्प्लिट गरेर फेरि नेक्स्ट चेनको सिकाउँछु। मेरो यो राउन्डको चाहिँ लास्ट बाँकी छ। चेन 1 लिएँ, त्यसपछि फर्स्टकोमा सिङ्गल एउटा सिङ्गल भने यो डबल क्रोसेट एउटा, सेकेन्डमा पनि एउटा डबल क्रोसेट, टोटल भयो हाम्रो 2। अनि लास्ट चेनमा चाहिँ दुईटा सँगै है, अनि यो भयो हाम्रो तिनटा, अझ सेम होलमा चाहिँ एउटा गरेर हाम्रो टोटल यसरी तिनटा चार तिनवटा भयो। अब चेन 1, अनि त्यसपछि यो फर्स्ट डबल क्रोसेटको टपमा लिएर यसरी बन्द गरिदिने यसलाई 1 2 3। यो चाहिँ हाम्रो फिफ्थ रो हो। 1 अनि सेकेन्डमा 2। यसमा त हामीले यति बुझ्नुपर्छ कि यो ग्यापभन्दा अगाडिकोमा चाहिँ दुईटा राख्नुपर्छ भनेर। तपाईँले गन्दा पनि हुन्छ नगन्दा पनि हुन्छ, कहिलेकाहीँ कन्फ्युजन हुन्छ भने चाहिँ मजाले गर्नुहोला। कन्फ्युजन हुन्न अनि तपाईँको कन्सेप्टमा चाहिँ बसिसक्यो कि लास्टकोमा चाहिँ हामीले दुईटा राख्नुपर्छ भन्ने चाहिँ तपाईँले नगन्दा पनि हुन्छ। अनि म चाहिँ गन्दिनँ, यसरी सुरुबाट नै एउटा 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 डबल क्रोसेट हाल्ने। अब यो लास्ट हो, यसमा चाहिँ दुईटा हाल्ने, यसमा चाहिँ दुईटा, यसमा चाहिँ दुईटा। यो किनकि योभन्दा यता त ग्याप छ, यसकोमा दुईटा अनि यसकोमा दुईटा, यो दुईटाको चाहिँ ठ्याक्कै लाइन हुन्छ। यो ठ्याक्कै माथिसम्म पुग्दा जति तपाईँले जति रो लिनुहोस् जति बनाउनुहोस्, यो लाइन चाहिँ हरेकको लास्टमा चाहिँ यो लाइन हुन्छ, हरेकको लास्टमा चाहिँ यो लाइन हुन्छ। अनि त्यसपछि फेरि चेन 1 लिनुहोस्, अनि त्यसपछि यो फर्स्टकोमा एउटा, सेकेन्डकोमा एउटा, थर्डकोमा एउटा, अनि फोर्थमा चाहिँ दुईटा, किनभने यो यसको चाहिँ यो लास्टमा चाहिँ दुईटा नै राख्नुपर्ने हुन्छ। यसरी 1 2 3 4 5 अनि एक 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 लिने, लास्टमा आउनुभयो चाहिँ दुईटा। अब चाहिँ अलि ठुलो साइजको बनाएर फेरि देखाउँछु म, यो बनाएर फेरि ब्याक हुन्छु है त। भने तपाईँको यस्तो यसरी गर्न मिल्छ। यसमा पनि लास्टमा दुई राखिसकेपछि चेन 1 अनि फर्स्टकोमा 1, जति लाइन छ त्यसको टपमा चाहिँ 1 1 1 1 गर्दै लास्टमा चाहिँ दुईटा 1 गर्नै पर्दैन। तपाईँहरूले यति सोच्नुहोस् कि हरेकमा एक एक हाल्ने अनि लास्टकोमा चाहिँ दुईटा 1, लास्टकोमा दुईटा गरेर अनि यसको चाहिँ यसरी नै यसको लेन्थ बढ्दै जाने अनि ठुलो ठुलो हुँदै जाने हो नि त। अनि त्यो तपाईँले लास्टमा चाहिँ एउटा एउटा सिङ्गल मात्र गर्नुभयो भने चाहिँ अनि तपाईँको बिग्रिने चान्स धेरै हुन्छ, चान्स भन्दा नि बिग्रिसक्छ। त्यही भएर यति हो, लास्टमा चाहिँ तपाईँहरूले चाहिँ डबल गर्न नबिर्सिनुहोस् अनि ग्याप पनि नछोड्नुहोस्। कहिलेकाहीँ तपाईँले यहाँनिर एउटा छोडेर अर्को गर्नुभयो भने अनि त्यो त्यहाँनिर एउटा ठुलो ग्याप देखिन्छ, त्यो ग्यापले अनि तपाईँको बिग्रिन्छ प्रोजेक्ट नै, होल प्रोजेक्ट नै बिग्रिन्छ। अब म लास्टमा पुग्न थालेँ। यसरी यो लास्टमा चाहिँ अब दुईटा 1 2, हरेकको माथि एउटा अनि लास्टमा चाहिँ तपाईँले दुईटा, हरेकको माथि एउटा, लास्टमा चाहिँ यसरी दुईटा। यो चेन गरेको लाइन चाहिँ यसरी हुन्छ। यो चाहिँ हामीले फर्स्ट लाइन हो भनेर चिन्छौँ यसलाई। अनि यो गन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँहरूले यो फर्स्ट लाइन गनेर ए योमा त धेरै भयो भन्ने नसोच्नु होला, किनकि यो फर्स्ट लाइनमा हामी गन्दैनौँ, यो चाहिँ चेन मात्र हो। अब यदि हजुरले यो सर्कल चाहिँ हजुरको चाहिएको लेन्थ अनुसार बनाइसक्नु भएपछि चाहिँ अनि यो हरियो पार्ट चाहिँ जोड्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यो क्रिम कलरको यो जुन सर्कल पार्ट छ नि त्यो चाहिँ 100 सेन्टिमिटर राखेको छु।
अनि हजुरहरूले चाहिँ अब हजुरहरूलाई कति चाहियो त्यही अनुसारले चाहिँ हजुरले अब लेन्थ बढाउने काम गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसरी यो यहाँनिर चाहिँ अब हरियो पार्टलाई चाहिँ जोडिदिएँ। यो जोडिसकेपछि अब त्यही जुन ठाउँमा जोडेको थियौँ त्यसैमा एउटा सिङ्गल क्रोसेट सिङ्गल क्रुस तान्नुहोस्। यो तानिसकेपछि चाहिँ अब चारवटा 1 2 3 4 यसरी हामीले चारवटा सिक्री तानिसकेपछि अब चाहिँ 1 2 दुईटा छोडेर तिनटामा यसरी 1 2 तिनटामा चाहिँ एउटा सिङ्गल क्रोसेट तान्नु होला। अनि त्यसपछि फेरि 1 2 3 4 यसरी 4 तानिसकेपछि फेरि 1 2 1 2 अनि यसरी दुईटा छोडेर तपाईले यसरी सिङ्गल क्रोसेट फेरि तान्नु होला। र म अब चाहिँ एउटा लास्ट बनाइदिन्छु। त्यसपछि फेरि चाहिँ होल सर्कल नै यसरी यही प्याटर्नमा जान्छ। तपाईले 1 2 3 4 चारवटा क्रुस तान्ने, फेरि एउटा दुईटा, दुईटालाई छोडेर अनि तिनटामा चाहिँ यसरी सिङ्गल क्रोसेट तपाईले तान्न सक्नुहुन्छ। हो यसरी नै तपाईको होल सर्कलमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यस्तो खालको बन्दै जान्छ। यसरी बिचमा दुईटा छोड्ने, एउटामा सिङ्गल क्रोसेट, दुईटा छोड्ने सिङ्गल क्रोसेट, अनि यसको माथि चाहिँ चारवटा क्रुस तान्नुपर्ने हुन्छ। सो यसरी नै हामी होल सर्कलमा बनाउने छौँ।
हुन्छ। अब चाहिँ म फ्लावरको लागि बनाउँछु। यो स्टेप चाहिँ मजाले हेर्नु होला। यसरी फर्स्टको होलमा चाहिँ क्रुसलाई लिएर धागोलाई चाहिँ यसरी ल्याउनु होला। अनि त्यसपछि यो धागोलाई जोडिसकेपछि दुईटा दुईटा चेन लिएर यसरी यो ब्याकको धागोलाई पनि लुकाउँदै गर्नु होला। यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ। एउटा डबल क्रोसेट, सेम होलमा दुईटा डबल क्रोसेट, फेरि त्यही नै होलमा तिनटा डबल क्रोसेट, यसरी तिनटा डबल क्रोसेट भइसकेपछि यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले सुरुमा पात बनाउँदै गर्दा यहाँनिर 3 चेन लिएको हुन्छौँ, त्यसमा चाहिँ हामीले 3वटा डबल क्रोसेट लिने, अरू बाँकीको होलहरूमा चाहिँ अरू बाँकीको 3टा होलमा पनि 4-4 डबल क्रोसेट अनि लास्टको होलमा पनि फेरि 3 नै डबल क्रोसेट गर्नेछौँ। यदि तपाईहरूको चाहिँ फ्लावर अलि ठुलो बनाउन मन छ, बाक्लो बनाउन मन छ भने चाहिँ तपाईले यता 4 5 5 5 फेरि 4, अब टोटल 5वटा हुन्छ। त्यसमा पनि अब दुईटा चाहिँ 4 4 अनि एउटा चाहिँ दुईटा चाहिँ 4 4 अनि तिनटा चाहिँ 5वटा बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी तिनटा लिएँ, यसरी एउटा चेनले लक गरिदिएँ, फेरि धागोलाई क्रुसमाथि लिएँ, फेरि दोस्रो होलमा गएँ, यो एउटा डबल क्रोसेट, दुईटा डबल क्रोसेट, फेरि सेम होलमा तिनटा डबल क्रोसेट, फेरि 4 होलमा 4 डबल क्रोसेट सेम होलमा यसरी लक गरिदिएँ। अब यो चाहिँ देख्न सक्नुहुन्छ 3को, यो चाहिँ 4वटा डबल क्रोसेटको। अब धागोलाई यसरी लिने, फेरि अर्को होलमा चाहिँ 1 डबल क्रोसेट, 1 डबल क्रोसेट गर्दा चाहिँ तपाईको धागो दुईटा हुन्छ क्रुसमा, अनि 2 डबल क्रोसेट गर्दा तपाईको धागा तिनटा, यहाँ तिनटा लाइन हुन्छ। फेरि अगेन होलमा चाहिँ तिनटा गर्दा तपाईको चारवटा डबल क्रोसेट त होइन चारवटा लाइन हुन्छ। अनि त्यसपछि फेरि चारवटा गर्दा तपाईको क्रुसमा पाँचवटा लाइन हुन्छ। यसरी अब एकैचोटि बाहिर निकालेर यसरी लक गरिदिने। फेरि अर्कोमा फेरि यता पनि हामी चारवटा डबल क्रोसेट गर्नेछौँ। 1 भइसक्यो, 2 3 4, यसरी 4 हुँदा चाहिँ हाम्रोमा कति 5वटा लाइन हुन्छ। यसरी लक गरिदिने। अब हाम्रो लास्टमा हुन्छ यसमा हामी तिनटा गर्नेछौँ। 1 2
3 गरेर यसरी लक गर्नेछौँ। अब यसमा चाहिँ यो हाम्रो फ्लावरको लोवर पार्ट बन्यो। लोवर पार्ट बन्दै गर्दा चाहिँ तपाईँको अब यो चाहिँ सुल्टो अनि यता चाहिँ उल्टो छ भने यतातिर फर्काउने होइन, यसलाई चाहिँ यतातिर फर्काउनु होला, अगाडितिर उल्टोतिर फर्काउनु होला, किनकि सुल्टोतिर फर्कायो भने चाहिँ यसरी तपाईँको यो पार्ट चाहिँ अगाडितिर फर्काउनु होला। त्यसैले म चाहिँ अगाडितिर फर्काएँ। अगाडितिर फर्काइसकेपछि अब तपाईँले सुरुको जुन हामीले चेन लिएका थियौँ त्यहाँबाटै यताको चाहिँ स्लिप स्टिच गरेर यसलाई फुललाई बन्द गर्नुपर्ने हुन्छ। यसरी बन्द भयो। अब फेरि चेन 1 चेन 2। अब भने हामी फ्लावरको अप्पर पार्ट बनाउनेछौँ। अप्पर पार्ट बनाउँदै गर्दा चाहिँ फेरि धागोलाई क्रुसमाथि लिने। हामीले यो पाँचवटा फ्लावरको लोवर पार्ट बनाउँदै गर्दा यहाँ चाहिँ बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा यसरी क्रुसलाई लिएर फेरि एउटा डबल क्रोसेट बनाउने। एउटा डबल क्रोसेट बनाइसकेपछि तीनवटा चेन लिने, 1 2 3 चेन लिने। 3 चेन लिइसकेपछि योमा होइन, यहाँनिरको सेकेन्डमा एउटा ठुलो लाइन हुन्छ अनि सेकेन्ड लाइनमा भने हामीले त्यसैको पछाडिपट्टि सेकेन्ड लाइनमा यसरी डाइरेक्ट स्लिप स्टिचलाई लिएर चाहिँ फ्लावरको अप्पर पार्ट राम्रो फुल बन्छ फिजारिएको। फेरि अगेन सेम होलमा चाहिँ नेक्स्ट डबल क्रोसेट अनि फेरि 1 2 3 चेन, फेरि त्यो चेनलाई ब्याक साइडको सेकेन्ड लुपमा चाहिँ यसरी स्लिप स्टिच गरिदिने। अब भने नेक्स्ट होलमा गएर 1 first double crochet 1 2 3 chain अनि फेरि स्लिप स्टिच बनाउने, ब्याकतिर गएर यसरी अगेन त्यसैमा दुईटा, किनभने हाम्रो चाहिँ एउटामा दुईटाको डबल क्रोसेट हुन्छ अप्पर पार्टमा चाहिँ 1 2 3 अनि फेरि ब्याकमा गएर चाहिँ एकैचोटि धागोलाई बाहिर निकाल्ने, स्लिप स्टिच भन्छ यसलाई। फेरि अर्को होलमा जाने, अर्को होलमा गएर 1 2 3, 3 चेन, 3 चेनको ब्याकमा गएर यसरी स्लिप स्टिच अगेन लिनेछौँ, किनभने एउटामा दुईटा हुन्छ। 1 2 3, 3 स्टिच भइसकेपछि फेरि ब्याकमा गएर यसलाई चाहिँ स्लिप स्टिच गरिदिनेछौँ। यसरी बन्दै गयो। अब भने फेरि अगेन अर्को होलमा 1 2 3, यसरी नै फ्लावर एउटामा दुई राखेर बनाउँदै गर्नुहोस्। अब चाहिँ हामी लास्टमा आइपुग्यौँ। लास्ट होलमा पनि दुईटा, 2 3, 3 चेनलाई स्टिच गरिदिने। यो चेन हामीले जुन स्टिच गर्छौँ त्यो चाहिँ फ्लावरको माथिको फिजारिएको पार्ट बन्छ यसरी। अब यो लास्ट हो, 1 2 3, 3 चेनलाई यसरी ब्याकपट्टि स्लिप स्टिचले तानिदिने। अब भने हामी यसरी यसरी क्रुस निकालेर जुन अगाडिपट्टि हामीले यहाँनिर चेन लिएका थियौँ दुईटा अप्पर पार्ट बनाउँदै गर्दा सुरुमा त्यो चेनमा क्रुसलाई राख्नुहोस्। क्रुसलाई लिएर अब यसलाई स्लिप स्टिच एकदम तानेर यसरी लक गर्नुहोस्। यसरी हाम्रो फुल बन्छ। यो फुल एकदमै राम्रो फुल बन्यो। अब फुलको यो अगाडिको यो पार्ट चाहिँ तपाईँको उल्टोतिर फर्किनु पर्ने हुन्छ। अनि यसरी चाहिँ हामीले यो बाँकी धागोलाई, यो धागोलाई चाहिँ तपाईँले काटेर एकदम हाइड गर्न खोज्नुहोस्। धागोलाई काटेर एकदम फुल स्पष्ट प्रष्ट देखिन्छ तपाईँको बुट्टाहरू। यो चाहिँ यसरी फुल बन्यो। यो फुल यसरी नै बन्छ। होप तपाईँहरूले यो ट्युटोरियल बुझ्नुभयो होला।